ए इन्सपेक्टर साहब, मेरो बाटो किन रोक्नु भएको?
हे सुँगुरको अनुहार परेको, तँलाई आज तेरो भाग्यले बचायो।
तपाईँ यहाँ नयाँ नयाँ आउनु भएको जस्तो छ। तपाईँहरू जस्तो डिएसपी यहाँ धेरै आए, तर 6 महिनाभन्दा बढ्ता कोही पनि टिकेनन्। र यदि तपाईँलाई 6 महिनाभन्दा बढ्ता टिक्नु छ भने हामीलाई उपदेश दिनेतिर नलाग्नुहोस्, चुपचाप आफ्नो बाटो लाग्नुहोस् र हामीलाई हाम्रो बाटो लाग्नु दिनुहोस्।
तेरो भाग्यले एक दिन मेरो लकअपमा पुर्याउँछ।
हे मूर्ख इन्सपेक्टर, म भाग्यमा विश्वास गर्ने मान्छे होइन, कर्म योद्धा हो। कर्म गर्छु र फल पनि आफै खान्छु। के भाग्यमा छ भन्दैमा अब म चुपो लागेर गएर घरमा आनन्द ओछ्यान लगाएर सुतेको भए यो सारा मेरो 2 बिघा खेत सकिन्थ्यो। मैले मेहनत गरेँ, खेताला लाएँ, गोरु मरी मरी जोतेँ, ट्र्याक्टर लगाएँ, छर छिमेकी खेताला लगाएर मेरो मेहनतले गर्दा यो खेत सकेको। त्यसैले म भाग्यमा विश्वास गर्ने मान्छे होइन, म कर्म योद्धा हो।
खुसी लाग्यो मलाई, तँलाई अलिकति भए पनि गीताको ज्ञान रहेछ।
इन्सपेक्टर, तँलाई गीताको अलिकति पनि ज्ञान रहेनछ। गीतामा भन्छ, कर्म गर्नु, फलको आशा नगर्नु। म कर्म गर्छु र फल पनि आफै खान्छु।
इन्सपेक्टर जुकेसँग निहुँ खोज्दाको परिणाम के हुन्छ तँलाई थाहा छ? आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराइ कति हुन्छ भनेर। र यो धरतीको इन्सपेक्टर जुकेसँग निहुँ खोज्दाको परिणाम के हुन्छ भनेर। र एक दिन तँ यो इन्सपेक्टर जुकेको जेलमा अवश्य आउनेछस्।
So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ होइन। अनि देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा होइन। अनि अलिकति अगाडि तपाईँहरूले भिडियोमा कमेडी भिडियो देख्नुभयो होला होइन। अनि पुलिस र गुन्डाको थोरै रोल हामीले बनाएको थियौँ भाइ र मैले। अनि त किन बनाएको भन्दाखेरि त्यो चाहिँ यसो रमाइलोको लागि। अनि किनभने हेर्नु नि त हाम्रो त अनि यो बाजीको असारलाई चाहिँ होइन, फाइनली यस वर्षको असारलाई चाहिँ हामीले मैजार गरेर पनि हिजो छर छिमेकीले मजाले सघाउनु भयो र हामीले बिदाई गर्न सफल भयौँ। त्यसै कारणले गर्दा अनि यस्तो हो नि त, अनि भाग्यमा छ भन्दैमा मेहनत नगरी बस्दाखेरि त अब सकिँदैन नि त होइन। लु मेरो चाहिँ भाग्यमा छ, अब भाग्यमा जे छ त्यही जे होस् मेहनत गर्दिनँ भनेर ओछ्यान लगाएर चुप्पो लागेर सुतेर त अब केही पनि हुनेवाला छैन नि त। अनि मेहनत गर्नु पऱ्यो नि त होइन। अनि भाग्यमा विश्वास गर्ने होइन, अनि मेहनत गर्नु पऱ्यो आफ्नो स्ट्रगलमा चाहिँ आफूले होइन। अनि ट्रस्ट गर्नुपर्छ क्या, भरोसा गर्नुपर्छ होइन। त्यस्तै भने जस्तै होइन, अब हामीले पनि भाग्यमा छ यो बजिया आफै रोपिन्छ मेरो खेत भनेर म चुप लागेर हामी सुतेको भए हामी परिवारै हुँदैन थियो नि त। तर मेहनत गऱ्यौँ, छरछिमेकी पनि लायौँ, गोरु जोत्यौँ, ट्र्याक्टर लगाएर फाइनली यो वर्षको असारलाई सक्यौँ। त्यस्तै त्यस्तै समेटेर चाहिँ हामीले चाहिँ होइन भाग्यमा विश्वास गर्नुभन्दा आफूले मेहनत गर्नु पऱ्यो भन्ने टाइपको चाहिँ थोरै क्लिप मात्रै बनाइदिएको, अन्यथा नराम्रो नसोचिदिनु होला, यसो रमाइलो इन्टरटेनमेन्टको रूपमा लिइदिनु होला होइन अगाडिको क्लिपलाई चाहिँ हजुरहरूले। यहाँदेखि होइन फिनिसै भएको छ, यहाँदेखि हिजो रोप्नु सुरु गरेको 21-22 जना हुनुहुन्थ्यो। अनि सर माथि त्यो बाख्रा खोर देख्दै हुनुहुन्छ होला होइन, खोलमे। अनि यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ हिजो हामीले 1 बजीदेखि 6 बजी चाहिँ ट्याक्कै सकेको थियौँ होइन। अनि हिजोको भ्लग कतिजनाले हेरिदिनु भयो अनि उहाँहरूलाई थाहा छ होइन। अनि कतिजनाले डेली पनि हेरिदिनुहुन्छ। हृदयबाट धन्यवाद दिन चाहन्छु सबैजना, तपाईँ जतिजनाले अहिले हेर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ बलौटे माटो छ क्या, मतलब त्यो ट्र्याक्टरले जोत्ने बित्तिकै ट्र्याक्टरको पछि पछि रोप्यो भने चाहिँ माटो कमल हुन्छ, नत्र भने त बलौटा हो नि त, बलौटे माटो जाम्मी जान्छ क्या। अनि जम्मेपछि चाम्रो भएर रोप्नु पनि सकिँदैन, यस्तो हातको यो औँलाहरू थुरिन्छ, एकदम पोल्छ, दुख्छ क्या, अनि गाड्नै सकिँदैन। यता चाहिँ हिलो छ होइन, त्यही कारणले मजा भयो। जस्ट ट्र्याक्टरको पछि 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 रोपिदिनु भयो, हाम्रो सबै छर छिमेकीले सघाइदिनु भयो होइन। अनि कतिजना त बिचरा रात परिसकेको थियो, अब घरमा कामहरू खाना सब्जी पकाउनु पर्ने अरे, कसैको के नानीहरू होइन, अनि खानै नखाइ गइदिनु भयो धेरैजना। अब बिचरा सघायो सघायो लास्टमा खानै नखाइ जानुभयो, त्यसमा नमजा चाहिँ लाग्यो हामीलाई पनि। अब खाना सब्जी पनि ढिलो होइन, सबै मेलामा निस्केको थियौँ हामी पनि। अब कति 3-4 जनाले चाहिँ खानुभयो, अरू चाहिँ त्यत्तिकै फर्किनु भयो। त्यो दुःखद कुरा हाम्रो लागि। तर हाम्रो छरछिमेकीको पनि सक्नुभयो होइन, सबै सक्नुभयो। हाम्रै हो यो गाउँको लास्ट अन्तिममा सकेको भनेको चाहिँ हाम्रै हो होइन। तर हिजो सकिएला जस्तो छैन है भनेर भनिरहेको थियौँ हामीले चाहिँ, तर बिचरा सकिदिनु भयो सबैजनाले, अनि एकदम मेहनत गरेर सकिदिनु भयो। हाम्रो लागि त एकदम खुसीको कुरा हो यो होइन। कतिजना चाहिँ मेरो च्यानलमा नयाँ पनि हुनसक्छ होइन, अनि त्यही कारणले भन्दैछु यो ठाउँ चाहिँ कहाँनिर भन्नुहुन्छ भन्दाखेरि इलाम नै पर्छ होइन। इलाम भने चाहिँ अब चिया बगान कन्याम भनेर माइन्डमा आइहाल्छ नि त कतिपयको, किनभने एकदम चलेको ठाउँ हो होइन, भाइरल ठाउँ हो नि त। त्यो इलामदेखि धेरै तल झर्नुपर्छ होइन। यो ठाउँ चाहिँ चुलाचुली भन्छ होइन, चुलाचुली छत्तरे गाउँ भन्छ होइन, छत्रे गाउँ भन्छ। अनि गाउँको नाम पनि कस्तो नि, छतर छतर टाइपको नि, छत्रे गाउँ भन्ने ठाउँबाट भिडियो मैले बनाइरहेको छु। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, मनमा लागेको कुराहरू सरर तपाईँले छोड्न सक्नुहुनेछ, किनभने मैले तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला राखिदिएको छु। सबै मेरो दाजुभाइ दिदीबहिनी साथीभाइ जतिजनाले हेर्दै हुनुहुन्छ होइन, के नै छ र दुई दिनको जिन्दगी। हेर्नु न काँस ट्र्याक्टरले, त्यो हिजो एउटा ट्र्याक्टरको ड्राइभर चाहिँ अलिक पिउँदिन भन्दा भन्दै पिलायो साथीले भएको थियो अरे क्या, हल्का हानिदिएको अरे। बुढाले नसकि नै गइदिने माथि हाम्रोमा त आधी त। अनि त्यही होइन, देश जति हाम्रो नेपालभन्दा बाहिर हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, के गर्नु हामी नेपालीहरू त्यस्तै त हो, एक न एक दिन जानु नै पर्छ। हाम्रो पनि प्रोसेस त भइ नै राखेको छ। अभागी हामी जस्तो अभागीको त कतार मलेसिया पनि नलाग्दो रहेछ हजुरहरू। कतार ट्राई गरेको 3-4 साल भइसक्यो, खोइ नानी हुने बेला भइसक्यो आफ्नो, छैन। झप्प हेर्नु दारी पनि थोरै आएको छ दुइटा, हेर्नु त। यो पहिला मेरो पासपोर्ट बनाउँदाखेरि आएको थिएन, अनि पेसेदेखि चाहिँ यति आएको छ नि त। अनि बुढै भइसक्यो नि त म त, अनि कतार धाउनु खोज्दा खोज्दा गयो भने त 10 वर्ष आउँदिनँ भनेर बाचा गरिदिइरहेको छु। र होइन बाध्यता हो, के भन्नु होइन। अनि अर्को कुरा हजुरहरूलाई, हिजो मैजारे खेताला, मतलब हिजो हाम्रो चाहिँ काम फिनिस भयो होइन, रोपाइ सकियो। अनि मम्मीले चाहिँ आज दिनभरि रेस्ट गर्नुभयो, मम्मी चाहिँ सुतेरै दिन बिताउनु भयो। अनि यसो हेरेको अघि आँखा रातो रातो थियो मम्मीको, ज्वरो भएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको थियो होइन। अनि सुतिरहनु भएको थियो, मैले उठाइनँ उहाँलाई, डिस्टर्ब गरिनँ। हामी चाहिँ किनभने गलेको थिएँ म पनि, अब बल्ल बल्ल त अब धान रोपिसकियो, के बेरोजगारी बस्नु भनेर। अनि म त बेरोजगारी छु सिधै भन्छु होइन, अनि रोजगार केही छैन। अनि धान पनि सक्यो, घरमा सुतेर बस्नुभन्दा बरु निङ्रो खोज्नु जाउँ, तामा निङ्रो अनि च्याउहरू पाउँछ नि त, हाम्रो चाहिँ एकदम अब चिसो ठाउँ छ होइन। अनि निङ्रो सिङ्रो च्याउ स्याउ खोज्नु जाउँ भनेर सट्टसँगले चाहिँ हामी गएको। हाम्रो भेनाजु कान्छी भेना, म भाइ अनि जेठा गएको चारजना। खोलाले झन्डै बगाएर मारो, यति साह्रो बाटो बिग्रेको रहेछ। तपाईँहरूलाई त्यो थोरै क्लिप म देखाउन चाहन्छु है त, अघि हामी जाँदाखेरि बाटोमा कस्तो बाटो थियो भनेर। खोला एकदम ठुलो थियो, हेर्न सक्नुहुन्छ। ढुङ्गा कहाँ छ ढुङ्गा? ओए हो रहेछ यार। बिस्तारै बिस्तारै छाम्दै जानु है, छाम्दै छाम्दै जानु, छाम्दै हिँड्नु न, छाम्दै बिस्तारै हिँड्नु न, छाम्दै। ओए यहाँ त गहिरो रहेछ यार भेना, छाम्दै हिँड्नु न, छाम्दै। यहाँ गहिरो छ, यहाँ मैले टेकेको भए। छाम्दै हिँड्नु न, छाम्दै। लड्छ त्यसरी होइन भित्ता। तपाईँले हेरिहाल्नुभयो होला होइन, यो अगाडिको क्लिप हो। यति ठुलो खोला थियो, कत्रो खोला थियो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पनि पाउनुभयो होला सायद होइन। अनि अहिले चाहिँ यो चाहिँ चाँजो खोला हो सट्टसँगले। अब मैजारे पनि भइसक्यो, अब के घरमा सुतेर लन्ठ्याङ बस्नु। अघि सब्जीहरू पनि ल्याइयो अलिअलि जङ्गलबाट होइन, हल्का फुल्का निङ्रो सिङ्रो तामा सामा अब थोथोरै। अब चाहिँ बोट खेल्नु लाग्दिनु पऱ्यो भनेर सट्ट म चाहिँ यो खोलादेखि पारी क्रस गर्दैछु। ठुलो छैन न, यताबाट तर्नु, यताबाट उयो फिजेकोबाट तर्नु न। हजुर ए ल ल नाना, त्यसो भए म चाहिँ पारीतिर लागेँ। अब तिनजना गएको, जेठा माइला बोट खेल्नु गएको नाना। अब बेरोजगार छु। हस् नाना, हस् हस्, धन्यवाद धन्यवाद। नाना हुनुहुन्थ्यो पारीको, माथि जाँदै हुनुहुँदो रहेछ। यता खेती छ नि त उहाँहरूको पनि। फाइनली यो चाहिँ चाँजो खोला हो होइन, एकदम चलेको नि। किन चलेको भन्नुहुन्छ होला होइन, मान्छे धेरै मारिसक्यो क्या यो डाम्ना खोलाले। पुल दिँदैन नेताहरूले। दुईचोटि भोट हानिसकेँ मैले पनि। भोट लिस्ट मैले बनाएको चाहिँ पहिला त उमेर पुगेको थिएन, अब त पुगिसक्यो नि त, छिप्पु म बुढो भइसकेँ दारी हेर्नु न। अनि 2 साल भयो है मैले फाइनली भोट हानेको।
तर मैले भोट हाने चाहिँ यो नेतालाई हाने भनेर चाहिँ, यो पार्टीलाई हाने भनेर चाहिँ म पब्लिक गर्दिनँ। हेटर्स बढ्छ अरे क्या, किनभने त्यो मासु भात पाइँदैन अरे क्या। जस्तै मैले अब यो बाजी मैले रुखमा दिएँ भनौँ भने अर्को साल भन्छ अरे क्या, ए तँ त रुखमा थिइस् होइन भनेर घामकोले भात दिँदैन अरे क्या। त्यही भएर भित्रभित्रै त्यस्तो घुसपेस होइन। जस अब यो नेताले चाहिँ के गर्ला हाम्रो देशको लागि, हामी युवाहरूलाई रोजगार देला, अलिक देशको मुहार फेरेला भनेर एउटा सोचले आफूले होइन एउटा सोचेर असल मान्छेलाई नै अब मत चाहिँ दिएको हो, तर प्रगति गरेन नि त मैले दिएकोले त। त्यस्तै हो होइन। अनि भोटसोट भनेको अब बालेन शाह र हर्क साम्पाङ सर जस्तो चाहिँ कुना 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 कुनामा चाहियो क्या, अन्त त्यसपछि मात्रै हुन्छ। खोइ खोइ जेठा, केटाहरू त यहाँ निक्लेछ यार। Hello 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 hello, खोइ के छ खबर? अघि माथि सब्जी खोज्नु जाँदा खोला कस्तो थियो भनिदिनु पर्यो जेठा दाइ। फाइनली हामी चाहिँ खोला आइसक्यौँ। मेरो माया तिमीलाई, म गीत गाउँदैछु, तिमीलाई रोजेको। कस्तो गीत गाउने त हो नि, यही त हो नि। अब तपाईँ त कन्ने हो, अब बिहे गर्नु भएको छैन, हामी त गाउनु पाउँछौँ नि त। खोला चाहिँ यस्तो छ होइन, यति ठुलो छ, तर खासै ठुलो त के भन्नु र, फिजेको छ क्या यो खोला। जस्तै एक ठाउँ चाहिँ कुमुक्क परेको भए चाहिँ फेरि यसले मान्छे बगाउने चान्सेस धेरै हुन्थ्यो, तर हामी चाहिँ कालो न कालो, कति कालो भएको छु है म चाहिँ यो बाजी। ला ओइ, यो जर्सी त तेरो क्लबको होइन यो? रिसाउ झुकेर लाग्यो नि एकैछिन। ला यार, देउरालीको अरे होइन? यहाँ भाइ चाहिँ रिसाइरहेको छ कि, किनभने यो चाहिँ देउराली क्लबबाट दिनुभएको रहेछ होइन, अनि क्लबको ठुल्ठुलोहरूले। तर भिडियो हेरिदिनु भयो भने अनि लापरवाही गरो भाइले। यो मेरो भाइ हो, भाइ चाहिँ क्लबबाट खेल्छ होइन, अनि देउरालीबाट खेलाउनु भएको रहेछ अस्ति देउरालीको टिमहरूले। अनि यो जर्सी चाहिँ दिनुभएको रहेछ खास हाम्रो देउरालीको सिनियर सिनियर दाइहरूले होइन। तर मैले चाहिँ यो चुलीबाट आइपुगेँ, अनि मसँग फेर्ने लुगा थिएन, अनि सट्टै लगाइ पठाएँ क्या यो जर्सी। अनि भाइले चाहिँ भन्दैछ, ला यो देउराली क्लबको हो, देख्नु भने दाइहरूले नराम्रो सोच्नुहुन्छ, लापरवाही गर भन्नुहुन्छ होइन। होला किन लाइस भन्दैछ भाइले, तर त्यस्तो होइन, एकदम रेस्पेक्ट गर्छ होइन, एकदम सम्मान गर्छ अनि क्लबलाई। म पनि फुटबल लभर्स हो, एकैछिन मात्रै लगाइदिएको मैले होइन। यसलाई चाहिँ म चटक चुटुक पारेर सफा गरेर अनि जिम्मा दिनेछु। हाम्रो देउराली टिमले हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा जस झुकेर लगाएको होइन, थाहा भएन, अहिले भाइले भन्दा मात्रै थाहा पाएँ। त्यति भन्न चाहन्छु। हाम्रो देउराली कमिटी दाईहरू सिनियरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियो गर्दैछ है मलाई भाइले होइन, तर मैले भनिसकेँ त्यही हो होइन। किन लगाएँ भन्दाखेरि ट्याक्क त्यही त माथि चुलीबाट आइपुग्यो, अनि मसँग फेर्ने लुगै थिएन क्या, कटुहरू सबै अब असारको बेला धोएको पनि सुक्दैन, अनि कुनै अप्सन नभएर लगाइदिएको। नयाँ जर्सी त थियो, मलाई पनि डर त थियो अलिअलि, तर म पनि फुटबल लभर हो होइन, अनि एकदम सम्मान गर्छु नि त, मनपर्छ मलाई असाध्यै। पहिला त खेलिन्थ्यो, अहिले त आलु पाडे भएको छु। ठिक छ, हाम्रो देउराली क्लबको या देउराली टिमकोले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, अनि त्यही भन्न चाहेँ मैले। त्यो जानी जानी लगाएको, लापरवाही के नै गर्ला भन्ने टाइपकोले चाहिँ होइन, झोकेर लगाइदिएको हो, त्यसमा केही छैन। त्यही हो, अब आइ पनि सकियो यहाँ सट्टसँगले हामी खेल्नुपर्ने ठाउँ चाहिँ यहीँ हो होइन। अब चाहिँ भिडियो पनि अन्तिम अन्तिम गर्नुपर्नेवाला आइसक्यो, किनभने असार त्यही हो, हामीले भने जस्तै भाग्यमा छ भन्दैमा मेहनत नगरी बसेर चाहिँ हुँदैन होइन, आफ्नो मेहनत गर्नु पऱ्यो, आफ्नो कामलाई माया गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो नि त। त्यो यति सकेको खेत के भन्नुहुन्छ होला, तर एउटा यो ज्ञान गुणको कुरा पनि हो। त्यही हो, अब हामी चाहिँ फुटबल बोट खेल्ने ठाउँ आइसक्यौँ भाइहरूसँग। अब त्यहाँ भिडियो सिडियो पनि बनाइरहनु पाइँदैन, फेरि भिडियोमा ध्यान दियो भने हारिन्छ होइन। त्यही हो हजुरहरू, हाम्रो चाहिँ असार सक्यो, तपाईँहरूको पनि सायद सकिसक्यो होला, कतिजनाको त हुन त असारै सकिसक्यो होइन, हाम्रो अन्तिम हो। यस असारभित्रै सकियो होइन, या असारभित्रै सकेको धान चाहिँ अलिक अर्कै हुन्छ अरे नि त, मम्मीले भन्नुहुन्थ्यो। त्यही अब धेरै गन्थन के गर्नु होइन, असार ससार सकियो रमाइलो तरिकाले नै। अनि अन्त्यमा के भन्न चाहन्छु भने जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टमा भिडियो हेरिदिनु भयो, thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। साथै विश्वभरि छरेर बस्नुभएको सम्पूर्ण मेरो नेपाल दाजुभाइ दिदीबहिनीहरू खुसी रहनुहोला, जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला भन्दै आजको मेरो भिडियो यहीँ म समाप्त गर्न चाहन्छु। भोलिको भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु। आज अघि खोला देखिहाल्नु भयो होला होइन, यस्तो गलियो खोला नालाको बाटो, फेरि बोट भनेपछि गलिँदैन हो, फेरि खेल भनेपछि काम भन्यो भने त गलिन्छ। त्यही हो, धेरै भिडियो लम्ब्याउँदिनँ होइन, मेरो भिडियो खासै राम्रो पनि हुँदैन, तपाईँहरूलाई के यसो इन्टरटेनमेन्ट पनि हुँदैन। ल्याउने प्रयास गर्दैछु। आज खत्रै भिडियो ल्याउनेवाला थिएँ, तर पानीले गर्दा ल्याउनु पाइनँ क्या, एकदम निराश भएँ। त्यही हो, बिदा हुन चाहन्छु हजुरहरू, खुसी रहनुहोला, बाई बाई है त।